गुड मर्निङ गाइस, आज फेरि उपस्थित भइसकेको छु न्यू डे न्यू भ्लगसँगै। आज चाहिँ अब हामी मन्दिर दर्शनको लागि भनेर जाँदैछौँ। त्यो चाहिँ हाम्रो फेरि कहाँ हुन्छ भन्दाखेरि हामी चाहिँ हिलेबाट अलिकति तलतिर हुन्छ, जुन चाहिँ छिङताङ देवीको मन्दिर जाँदैछौँ हामी चाहिँ है। Let's see के हुन्छ हेरौँ अब चाहिँ।
र हामी रमाइलो दृश्य हेर्दै अगाडि बढ्नेछौँ र छिङताङ देवी चाहिँ कसरी उत्पन्न हुनुभयो त त्यो पनि हामी विस्तारमा जान्नेछौँ।
0 point.
उकालो। अस्तिको माइक चाहिँ कहाँ गएछ हौ? ल्याएन माइक, माइकलाई खर्केर। यो चाहिँ हामी भेटारको उकालो जाँदैछौँ, भेटारको उकालो, भेटारतिर कुरा गर्ने।
प्रकृतिसँग रमाउँदै हामी अगाडि बढिरहेका छौँ। कहिले हामी अगाडि त कहिले दाईहरू पछाडि, अघि पछि अघि पछि गर्दै हामी यात्राको मजा लिँदै।
अलिक दाँत देखा तेरो। कता गएको कारे? छिन्ताङ मन्दिर गएको? हिलेबाट? के छ त? हिले धनकुटाबाट जाने? अनि धरानबाट पनि? अनि निशाने पुल आइपुग्यो, निशाने पुल। निशाने पुल। अब चाहिँ हामी लगभग भेडेटार गेट इन्ट्री हुन आँट्यौँ। अहिले चाहिँ हामी भेडेटार इन्ट्री भइसक्यौँ। भेडेटार चोक आयौँ। अब यहाँदेखि चाहिँ हामी ओह्रालो लाग्छौँ। यहाँबाट ओह्रालो लाग्छौँ। भेडेटारको अवस्था यस्तो छ अहिले चाहिँ। घाट आइसक्यौँ। यहाँ चाहिँ टमाटरहरू बेचिरहेछ, उखुहरू बेचिरहेको छ। अब आँपको सिजनमा फेरि आँप बेचिन्छ। तमर।
हामीले तमर यानि कि मूलघाटपट्टितिर एकछिन बसेर विश्राम गर्ने निर्णय गऱ्यौँ। त्यसपछि फेरि अगाडि बढ्नेछौँ।
उखुहरू टन्नै, उखुहरू टन्नै यहाँ चाहिँ।
पेरुङ्गोमा माछाहरू राखिरहेछ।
दुई
पेरुङ्गो पेरुङ्गो पेरुङ्गो।
साथी।
आँपको उयोहरू के, तर फुलहरू ओभर खेलिरहेछ। खेल्नु त आँप कस्तो हुन्छ होला है?
होइन, भन्छ कि आँपको यो फुलहरू लाग्यो भने हावा हुने त्यति बेसी
आउनु हुन्छ अरे चाहिँ। बिचरा हुन्छ कि हुँदैन है आँपहरू कति यहाँ त उपर पाउँछ नि फेरि। अब आमा, आँपको सिजनमा त आँपै आँप बेच्छ नि यहाँ अरे। कस्तो धेरै आँपको फुलहरू फुलेको हेर्नु न।
टोइलेट गएको मान्छेलाई
आउँदैछ यहीँ पछाडि सुलाएको भनेको।
छिटो आउनु भएन। पेट दुख्यो भने
होइन, त्यस्तो टोइलेट लाग्ने खालको पेट होइन नि त। पेट चाहिँ त्यो यस्तो यस्तोमा हाने।
कटक कटक हानेको जस्तो
भन्न यो ल्याएछ लाइसेन्स होइन।
चाहिँ यहाँ एकछिन ब्रेक टाइम गर्नलाई बसेको छौँ। चाक पनि दुख्यो त्यसको बाद चाहिँ
अनि मजाले खाँदा भयो।
यहाँ चाहिँ ब्लू ब्लू जेठान ज्वाइँ साहब ब्लू ब्लू।
जेठान होइन, दाइ भन्नु पऱ्यो। ओ bro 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 bro.
GoPro GoPro.
के ल भन न, ल ल ल, के गर्न आँटेको थियो? ल ओ के गर्नु, छिटो न ल। ए केही एक्सन दिन आँटेको थियो होला कि? अब एक्सन चाहिँ दिन आँटेको खै के ल गर्नु
एकछिन दिइसकेको थियो, अब छैन, अब
खलास।
झन् गर्दैन बुढोहरूले दिएको त यार, उता पो जेठानलाई फोकस गरेँ त्यसका बाद चाहिँ।
भ्लग हान्ने यता उयो गर्ने भन्दा भरे
त्यसका बाद
यता क्या यहाँ भ्लग
यता चुस्की हान्ने भने त उल्टै उतै उतै पो चुस्की क्या आमा।
हामी दुईजना त
मैले तानेर यस्तो गर्ने आँटेको त्यो चोके लाख उयो
यस्तो हुनुपर्छ।
लु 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 आमा हेर माया पिरती।
उता त दुश्मन हेरेको कागती हाल्दा पनि तुरुन्तै रहेछ त।
ल खानुहोस् त हजुर।
राम हेर त यत्रोबाट झारेर यत्रो मलाई यति दिएको हेर्नु त ल। आमामा के साह्रो अत्याचार हो यो। ऐसा ऐसा पीना चाहिए ना, थोड़ा आप थोड़ा मैं थोड़ा थोड़ा करके पीना चाहिए ना इतना।
हाम्रो सटक गयो, एक साथ सटक गयो। बुढोले बियर खाँदै हुनुहुन्छ, लोकल ग्रिन बियर। यसो।
हामीले चाहिँ हाम्रो प्लानलाई थोरै चेन्ज गरेर धनकुटा हिले नगइकन एकैचोटि गुठीटार भन्ने ठाउँबाट जाने निर्णय गऱ्यौँ।
यहाँ चाहिँ कालेको हल्का ब्रेक मिलाउन आँटेछ।
गाडीको स्ट्यान्ड लाउने बित्तिकै सिधा भइहाल्छ नि।
मेकानिक चाहिँ यहाँ छ, ज्वाइँ साहब।
तातो
तातो न तातो छ, कस्तो छुनुहुन्छ त नि।
यो चाहिन्छ क्या यो हात फिराउनु न,
कसरी छ यता तान्नु छैन।
तान्नु न, तान्नु न, तान्नु न।
कसलाई तान्नु हौ?
हो त्यसलाई तान्नु न भनेको। तानिएन? कसरी तानिँदैन हौ?
खै त नि।
तानिरहेछ त नि। हेर्नु त अब एकछिन एकछिन।
ब्रेक सेक बनाएर चट्ट लाएर चल्दिउँ।
लाग्यो
यो अहिले त तल नि झर्दैन कि,
खै भन्दा लागेको छ कि के?
अलिअलि डिफ्रेन्स छ।
ला मेरो चस्मा चाहिँ
ए
के गर्नु
यहीँ राम्रो छ नि, यहीँबाट जाउँ न त नि।
हुन्छ, ट्राई गरौँ न त एकचोटि ल। हुन्छ हस्, धन्यवाद।
अनि यो टमाटर चाहिँ कसरी केजी? 1000 रुपियाँ। यस्तो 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 रहेछ त है।
अँ 1 केजी होला है त्यो टमाटर।
2 केजी
2 केजीको 50।
तर ठिकै हो, 2 केजीको 50 भनेको ठिकै हो त नि होइन।
2 केजीको 50 भनेको ठिकै हो नि।
उहाँ धरानमा 1 केजीको 50 50
अहिले झर्दाखेरि यहाँबाट लिएर जाउँ न त। कति बस्छ बस्नु त सोध्नु पऱ्यो नि त।
ए अहिले निक्लिनु न।
खै कता हो बाटो?
जाउँ। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ गुठीटार। उकालो रहेछ हौ यहाँबाट त है। ए तान्नलाई गाह्रो भयो गाठे। हामी चाहिँ अहिले बाँस्तोला गाउँ आइपुग्यौँ। गाउँको स्थान यस्तो छ। सुप्रिया किराना पसल अरे हौ, सुप्रिया किराना पसल। हामी नयाँ बाटो आएको, नयाँ नयाँ बाटो, नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाँडौँ है मिलेर, घामको पहिलो किरण छुन्छ गर गर। नयाँ नयाँ चाहिँ बाटो ग्राभल छ है। ग्राभल त के भन्नु यसलाई, उयो नै भन्नु पर्ला, के भन्नु पर्ला, खलापत्री बाटो।
Off road.
विद्यालय।
हजुर।
धरानदेखि आएको हामी।
प्रकृतिसँग रमाउँदै हामी निरन्तर अगाडि बढिरहेका छौँ।
हाम्रो बाइकले चाहिँ तान्न गाह्रो भएको अवस्था होइन।
कहिले राम्रो बाटो त कहिले अफरोड हुँदै बाटोको पनि आनन्द लिइरहेका छौँ।
अहिले आँटेको बाख्राको हुल आउँदैछ, बाख्राको हुल।
त्यही त कस्तो मजा लाग्यो है टप्प।
मजाले खेदाउँदैछ।
रेखाले के भन्छ नि, हामी गधा जस्तो भयौँ अरे क्या।
म चाहिँ अफरोडबाट आइसकेछौँ। ए फेरि अलिकति यहाँ त कस्तो कन्फ्युजै गराइदिएछ, झुकाइदिएछ अलिकति अफरोड।
ए
यस्तै भयो भने ठिकै छ हौ बाटो, अलिकति मात्रै अफरोड, अलिकति पिच भयो भने चाहिँ दामी हुन्छ यो। अब यहाँ हल्का पिच छ, फेरि माथि अलिकति अफरोड। दामी छे, दामी छे। तान्नु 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 बुढो। ओ,
कता
आयो अब कता उँधो हो कि उँधो उँभो।
एकजना जानु, तपाईँ जानु, तपाईँको बाइकले तान्छ, मेरो बाइकले त तान्दैन यार।
दाजु छिन्ताङ यता कि यता हो?
हजुर यता।
ए हुन्छ, धन्यवाद।
ल छिन्ताङ जाने बाटो चाहिँ यो पर्यो, यहाँबाट सिधै। अब चाहिँ यहाँदेखि चाहिँ अफ रोड बाटो होला क्या है।
अब त्यो यता त्यो एउटा बाटो आउँछ कि त्यहाँपछि चाहिँ रोड आउँछ क्या, फेरि गेट जस्तो छ नि त। यो बाटो चाहिँ अब एक्सपिरियन्स मात्र हो कि नयाँ बाटो भनेर थाहा नै छैन मलाई यो बाटो त। अब चाहिँ हामी भन्ने यो थलथले भन्ने ठाउँ आइपुग्न आँट्यौँ होइन, थलथले भन्ने बाटो चाहिँ आइपुग्न आँट्यौँ। अब यो यहाँ हिँड्दैछौँ हामी अब बाटोमा होइन। यो यहाँदेखि चाहिँ अब अफरोड सुरु रहेछ। अब अफरोड कति टाइमसम्म हुन्छ अब हेर्नुपर्ने छ। अब अफरोड चाहिँ कति बेरसम्म हो। अब यो बाटो जङ्गलै छ, पुरै जङ्गल छ, जङ्गल। यो बाटो हिँड्दैछौँ हामी। अब 14 किलोमिटर भनेको छ यहाँबाट चाहिँ छिन्ताङ। अब हेरौँ कति टाइममा पुग्छ। अब 14 किलोमिटर भनेको त अब नर्मली त 10 मिनट 15 मिनटमा त आधी घन्टा भनौँ न, धेरैमा आधी घन्टा हो। तर अब यो उकालो बाटो भएकोले चाहिँ अब अलिकति टाइम लाग्छ जस्तो छ। अनि उहाँ चाहिँ मान्छेहरूलाई त माथि बस्नु भनेको सब उता घारी घारीतिर कुद्दैछ। पोज दिनुलाई उहाँ पोज हो।
A few moments later.
Funny moment.
ए यहाँबाट मलाई चिनाउँदैछ क्या, त्यही भएर। म त आँखाले देख्दिनँ होला। यहाँ रहेछ ल लाली गुराँस पहिला फल्ने सिजन छ नि त, त्यो हामीले टिप्न सक्दैन होला भेट्न है,
सकिन्छ त,
टिप्नु पर्छ कि अब धेरै भयो कति धेरै लाली गुराँस। लाली गुराँस टिप्नलाई भनेर जाँदैछ।
नजानु के,
काले चिप्लिन्छ होला हौ, नजा। जाँदाखेरि त ठिकै हुन्छ, आउँदाखेरि चाहिँ फेरि चिप्लेला नि,
आउँदाखेरि त अर्कै देखिन्छ।
स्यालाल्याला चिप्लिँदै गाह्रो हुन्छ हौ।
यिनीहरू के को दबाई?
त्यो उयोहरू माछाहरू के भन्छ खाँदाखेरि अड्किन्छ नि काँडा।
झरेको झरेको चाहिँ ठिक पो नभयो।
माथि पुगिसक्यो तर टिप्न चाहिँ सकिन्न, किनकि माथि माथि छ नि त। लाली गुराँस टिप्नै सकिँदैन, कति धेरै फलिरहेछ लाली गुराँस।
अझै माथि पुग्नुपर्छ नि त्यसको लागि।
टन्नै त छ। यहाँ अगाडिको चाहिँ सक्छ कि जस्तो लाग्यो क्या मलाई, यो अगाडिको त्यो अगाडिको रुख चाहिँ, त्यो रुखमा है, रुखको चाहिँ टिप्नु भेट्छ कि त्यसले।
देखिस् या
देखेँ फाइनली टिप्यो। अँ त्यो रुखको चाहिँ भेट्छ क्या, त्यो अलिक तलै छ नि त त्यो, उताको चाहिँ अलिक गाह्रो छ। एउटा मात्रै भेट्छ। भर्खर मिस्टर रबिन शाक्य। अघि चढ्दाखेरि त अलिकति यसो हुन्छ, ओह्रालो आउँदाखेरि अलिकति गाह्रो हुन्छ झर्नलाई। माथि
अब यहाँबाट यता यता।
यो हेरेर आइज है, हेरेर बिस्तारै। यो चाहिँ हाम्रो नेपालको राष्ट्रिय बाँदर है।
राष्ट्रिय फुल टिप्नुलाई राष्ट्रिय बाँदर
यो चाहिँ यो के भन्छ ब्लू कलरको बाँदर।
पछाडि छ कि छैन बुढा? पछाडि छ कि छैन आफ्नो?
छाम्दै पनि आउनु है। त्यहाँबाट जम्प गर्नु आँटेछ कि क्या हो?
हेरेको नि,
थाम्नु सक्दैन है।
यताबाट बाटो छैन है।
अघि त त्यहीँबाट गएको हामी। याद गर, याद गर। यतापट्टि आइज न यहाँ त। अनि ए यस्तोलाई बाँदर नभने के भन्छ?
हेर
ल फाइनली आइपुग्यो। ट्याक्कै आधी घन्टा, ट्याक्कै आधी घन्टा लाग्यो आमा।
भयो क्या
फाइनली रबिन शाक्यले प्राप्त गरेर ल्याउनु भएको फुल। हजुरलाई धेरै धेरै बधाई छ फुल टिप्नु भएकोमा।
खै धन्यवाद।
सङ्घर्षको फल मिठो हुन्छ भन्छ नि। ग्राभल बाटो रहेछ है, बाटो चाहिँ यस्तै रहेछ। यस्तो हुँदो रहेछ क्या, हामीले हेर्दा तलबाट हेर्दाखेरि त कति उकालो देखिन्छ नि होइन, तर यहाँ हामी त्यही ठाउँमा आउँदाखेरि चाहिँ त्यस्तो फिल चाहिँ हुँदैन हुन त होइन। त्यो पनि बाटोहरू कस्तो कुनै कुनै कस्तो हुन्छ नि है,
उकालै छ
उकालो छ बाटो चाहिँ यस्तै छ है, यस्तो यस्तो बाटो। अस्ति अघि त फुचीहरू कति छिटो यहाँ आइपुग्यो क्या आम्मो। बाटो त्यस्तो छ। उयोबाट गेट पहिला त गेट त्यहाँ पर रहेछ।
अब त त्यहाँबाट
ओ बाटो कस्तो ओह्रालो रहेछ यार यहाँ त। आम्मो, म त चिप्ले त बिस्तारै जाने। तर यो अफरोड भए पनि बाटो त्यस्तो उयो चाहिँ छैन है बाबा। हामीले सोचे जस्तो चाहिँ त्यो सोच्यो भने चाहिँ उयो जस्तो चाहिँ छैन है बाटो। अफरोड अफरोडै छ तर। कस्तो लागिरहेछ हजुरलाई?
एकदम
एडभेन्चर
एडभेन्चर त के भन्नु अब।
एडभेन्चर त खासै भनिनँ त, यति कुदिँदै आइपर्ने होइन। उकालो उकालो परबाट आउँदैछ। बाटोहरू बनाउनुको लागि उयो गरिरहेको छ। सबै मेसिनहरू राखिरहेको छ। धनकुटा हामी अब आउने बेला त उताबाट होइन, यो बाटो हुँदै आइन्थ्यो होइन,
अब जाँदा त्यसरी जाने।
जाँदा त्यसरी आउँदाखेरि हामी यही बाटो हुन्थ्यो होइन। अब यहाँबाट हामी प्रवेश हुन्छ।
छिङताङ जाने यतै नै हो नि होइन? छिङताङ जाने।
अब यहाँबाट चाहिँ छिन्ताङ गयो जाने। छिन्ताङको बाटो ओह्रालो लाग्यो। छिन्ताङ जाने बाटो चाहिँ होइन, यहाँबाट छिन्ताङ जाने बाटो चाहिँ अघि माथि थियो, अहिले यहाँ आइसक्यो, हिँड्दै हिँड्दै यहाँ आइपुग्यो है भएर।
थलथले बजार अरे, विद्यालय पनि यहीँ छ, विद्यालय त छेप्यो है। यो के थलथले बजार? थलथले बजार। यहाँबाट चाहिँ अब छिन्ताङ मन्दिर पुग्नलाई आधी घन्टा लाग्छ अरे।
यो चाहिँ थलथले।
यो चाहिँ थलथले गाउँ भनौँ न, गाउँ सहर बजार हेर्दा यस्तो छ थलथले गाउँ चाहिँ। हामी नयाँ नयाँ मान्छेहरूलाई त कहाँ आएको जस्तै हुन्छ नि, बस्ने मान्छेहरूलाई त ठिकै हुन्छ है। यता चाहिँ अलिअलि चिसो चिसो भयो है। अघि उतासम्म त गर्मी नै थियो, यता चाहिँ अलिक चिसो भयो। यो सुन्तला चोक हो कि हो?
सुन्तला फेमस अरे नि त यहाँ।
हजुर, सुन्तला चोक हो कि हो? सुन्तला चोक आयो है, सुन्तला चोक। त्यो त मैले राखेको ठाउँ थाहा छैन यो ठाउँको नाम के भन्छ।
यहाँ चाहिँ सुन्तला एकदम फेमस अरे, मिठो हुन्छ अरे सुन्तला।
अमिलो?
सुन्तला मिठो हुन्छ अरे।
ए मिठो। अघि यहाँबाट माथि हिँड्नु थियो कि उता भराएको बाबा।
चाहिँ पूजा गर्दै हुँदो रहेछ, पाठ हुँदै रहेछ त्यता चाहिँ बाटो।
ल यहीँबाट दर्शन गर्दै
खै यो पक्रा त।
चढाउनु पर्छ त होइन। मन्दिर आइसक्यौँ, छिन्ताङ मन्दिर।
बाँदरहरूले दुःख त दिँदैन नि है?
यहाँबाट चाहिँ हामी यहाँबाट चाहिँ छोरी मान्छेहरू चाहिँ जान नमिल्ने रहेछ यो मन्दिर, छोरा मान्छेहरू मात्रै मिल्ने रहेछ। अब यहाँबाट चाहिँ बुढाहरू जानुहुन्छ, हामी चाहिँ यहाँ बाहिरै, हामी दुईजना चाहिँ यहाँ बाहिरै वेटिङमा बिचरा भएर बस्ने हो। ल यहीँबाट
ल हामी चाहिँ अब न यो लट्ठी बोक्नु।
त्यस्तो केही गर्दैन अरे हौ, के गर्दैन, खानेकुरा बिग्रियो भने।
हँ? यो चाहिँ नागदेवी अरे।
यो त हामीसँगै आयो।
हजुर,
ए कुकुर के हामीसँगै आयो।
हामी चाहिँ अब छिङताङ मेरीको बाटो जाँदैछौँ।
म अब
है साथी हो, साथीभाइ हो होइन। बाटो चाहिँ यस्तै रहेछ। धेरै दिनदेखि आउँछु आउँछु भनेको थियौँ है, अनि एक हप्ता दुई हप्ता अर्को हप्ता गर्दा गर्दै समय चाहिँ यसरी नै बितिरहेको थियो, आउन पाइएको थिएन। जस्तो अरू भिडियोमा हेरेको सेम त्यस्तै लाग्यो। धेरै भित्र त छिर्नुपर्ने रहेन रहेछ नि त होइन। यो चाहिँ लट्ठी चाहिँ बोक्नु पर्ने रहेछ होइन, बाँदरले अलिअलि दुःख दिँदो रहेछ यहाँ चाहिँ। मन्दिर परिसर आइपुग्यो। ल मन्दिर चाहिँ यही हो।
दाजु, यहाँ त बेलुका मात्र हो। किन यहाँ चाहिँ बेलुका के कारणले?
चारो परेको नियमै नियमै।
नियमै है। कति बजी?
अब त्यो अफिसियल टाइममा त्यो टाइम भन्ने पुजारीको टाइम
हजुर। ए
त्यो बेलुकै मात्र है सब प्रायः सब।
बेलुका मात्र, बिहान हुन्न, बेलुका मात्र।
त्यही त, फर्केर जानेहरू गाह्रो हुँदो रहेछ।
हामी चाहिँ अब टाढोबाट आएकोले, अब धरानबाट आएको।
कहाँबाट आउनु? नजिकै रहेछ पऱ्यो खाएर
परेवै खाइदिएको।
खाइदिएपछि पौडी खाइदियो।
ल हामी चाहिँ मन्दिर आइपुग्यौँ। अब बाहिर बाहिर दर्शन गरेर जानुपर्ने स्थिति देखिरहेछौँ। मन्दिर
5:30 बजी पुगेर आउनुहुन्छ,
5:30 बजीतिर मात्रै।
पुगेर आउनुहुन्छ, सफा भइहाल्छ, जाँदै अनि जानु मिल्छ, मिल्छ, केही छैन मिल्छ।
हामी यसै ढोगेर जानु मिल्दैन?
काठमा छ भने मिल्दैन, काठमा
के चाहिँ
ए काठमाडौँ छैन, हामी त त्यत्तिकै उयो
ढोगेर जानु
ढोका खोल्नु मिल्दैन?
मात्रै मिल्दैन अरे।
मिल्दैन। बाहिर दुलो
ए दुलो बनाइदिएको छ। त्यो त अब बस्नुको लागि पनि हिँड्दै फर्किनु पऱ्यो है त।
अँ कि त हिले नै फर्किनु पऱ्यो। अनि कता यहाँ मानेको पात छ भन्ने?
अहिले माथि छ कापरको अहिले आउनु आँटेको, अहिले पानीको सुविधा
ए यहाँ माथि हुन्छ?
त्यसले कापर कापर पनि चिन्छ।
अँ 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 ए यहाँ चाहिँ मानेको पात आउँछ अरे भन्ने सुनेको छ त। अहिले चाहिँ अब पानी नभएकोले छैन अरे। ल मन्दिर यही हो। ल अब हामी पनि दर्शन गर्छौँ ओर्छौँ अनि जान्छौँ।
ला सनम दाइ, पैसा रिटर्न आयो है।
अब
पैसा रिटर्न आयो अरे।
भित्रबाट फर्केर आयो पैसा।
कसको मानेन कि हो?
पैसा हेर्दा त तपाईँ
त्यही त मानेन कि हो,
खोइ यता ल्याउनु एकचोटि।
मेरै मानेन कि हो।
भित्र चाहिँ अब हेर्न मिल्दैन, जस भित्र यस्तो छ है। प्रभु, ल प्रभु आइपुग्यौँ, क्षमा गरिदिनुहोस् होला, ढिलो भयो यताउता भयो। यहाँ चाहिँ नर्मली अब प्राकृतिक पूजा, प्राकृतिक देवी भनेर पूजा गर्ने रहेछ होइन।
यहाँनिर छिन्ताङ देवी भनेको अब पार्वती।
अब यस्तै छ है। विशेषता भनिदिनु न हाम्रो मन्दिरको चाहिँ विशेषता खास।
कस्तो विशेषता?
यो मन्दिरको अब के हो, के को लागि उत्पत्ति भयो, कस्तो के छ भनेर नि।
यहाँ उहाँ हाम्रो के भन्नु, हामीले भन्नु पर्यो।
हजुर।
उहाँ पुजारीको पुर्खाहरूले ल्याउनु भएको।
हजुर।
ल्याउनु भएको उहाँहरूको ल्याउने मान्छे ढाक्रे भन्थ्यो उहिले जमानामा बेसा खोज्नु जाँदा।
हजुर।
ढाक्रे भन्थ्यो। छाल्न गएकोमा देवीले भनेछ, दुःख खोज्यो गाउँमा, औ तिमीलाई केही पर्दैन, यो माने पात र त्यो माथि छ नि, त्यो हिलो लिएर जानु, त्यो तिमीलाई केही पर्दैन, दुःख केही छैन हुँदैन भने।
हजुर।
घरमा आएछ भुलेछ 6 महिना, 6 महिना राख्नु भुलेछ। घरमा सम्पूर्ण भयो, खानापिना लाउन सँग सम्पूर्ण भएछ, उसले भुलेछ। उहिलेको खरको घर थियो नि त उहिले, अहिले पो घर यस्तो ल्याएको।
हजुर। हजुर।
त्यो सिउरेछ, 6 महिना भइसक्यो, बितिसक्यो।
हजुर।
आफै बिमार हुन थालेछ। अनि यसो जोखाना त के ल्याएछ, यसो ल्याएछ, कहाँ रहेछ भन्दाखेरि यस्तो सिउ नि पहिला घरको अगाडिको छेउमा, छेउमा सिउरे 6 महिनापछि त्यति छ, 6 महिना हिलो र त्यो मानेको पात, ए मानेको जो छ नि, अनि त्यस्तै छ अरे।
हजुर। हजुर हजुर हजुर।
अनि यताउति बसेर अब कहाँ राखौँ भन्दाखेरि अब यहीँ राखेको चोखो ठाउँमा राखौँ मलाई भन्नुभएछ। भनेपछि अनि देवी आउनुभयो, भन्नुभयो बुढेलाइन भन्ने ल्याउने मान्छे बुढेलाइन यो सङ्खुवासभा
हजुर।
होममा भन्छ, तर यहाँ देवी कहाँबाट आउनुभएछ भन्दाखेरि पाङ्ना, पाङ्ना, पाङ्ना सङ्खुवासभा होममा पाङ्ना गाउँबाट उहाँ आउनुभएको भन्दो रहेछ।
पाङ्ना,
अस्ति मैले कुरो बुझ्दाखेरि
हजुर।
अनि के भयो खानु राख्नुपर्छ, पानी आउनुभएको यहीँ राखेको यही पानी हो, त्यही मान्य पात हिलोबाट अनि आउनुभएको हो देवी माता रहेछ। ल्याउनु मान्छे बुढेलाइन आफस्याबो पनि बुढेलाइन आफस्याबो देवीसँग कुरो गर्ने बोल्ने यताउति। अब हामी चाहिँ न के मान्छे भए पो बोल्न, मान्छे भए पो बोल्नु।
त्यो त अनि यो फेरि यो के अरे देउतामा चाहिँ त्यो अल्प आयुमै विलिन हुनुभयो भन्ने छ नि, यो चाहिँ के छ यो त्यस्तो?
सानो सानो बच्चा हो यो केटी, कन्या केटी हो, कन्याकुमारी हो, कन्याकुमारी हो। 12 वर्ष मास्टरको चाहिँ आउनु मिल्दैन।
त्यो त 12 वर्षपछि के अरे स्त्रीहरू चाहिँ यहाँ आउनु नमिल्ने अब।
मिल्दैन। मातामा भन्छ एकजना आउनुभएको थियो, माता बोलाएको थियो, यहाँ आएर जिब्रो टानेर खडा मऱ्यो कि माता।
हजुर। ए त्यस्तो पनि हुन्छ है?
हुन्छ, नहुने त नहुनु काम के, हुने काम पो गर्ने। म पनि माता हो, माताले किन भेट्नु आउनु जसो हो र आइदियो, अनि जिब्रो टानेर खतम
हजुर हजुर। ए त्यस्तो पनि छ है?
छ। यहाँ यहाँ छ, यस्तो छ है यहाँ कहानी थुप्रै छ है भन्न, कहाँ कहाँ थियो सर्टमा भनिदिएको थुप्रै छ सर्टमा।
हुन्छ। हस् त।
उहाँ हाम्रो यहाँ माताजी
ए हजुर।
सङ्खुवासभा होमबयङ गाउँको नाम, बस्ने पाङ्ना रहेछ। डाक्रे एउटा बुढीलाइन भन्नेले हेर्नु भएको उहाँ। अनि हामी यतै बस्दाखेरि के पो खान्छ भन्दाखेरि नौ सिंह खान्छु भने सबै सिंह दुइटै हुन्छ अरे, दुइटै छ नि त।
अँ।
लास्ट टाइम भाले रहेछ, मलाई खोज्नु भएछ गाउँको मान्छेहरू खोज्नु भएछ।
ए हजुर हजुर।
अनि गाउँमै छ त राम्रो, नौ सिंह भने के हो, सबै दुइटै सिंह हुन्छ नि त, नौवटा सिंह त हुँदैन।
हजुर हजुर। हुँदैन। अँ, नौवटा सिंह भनेपछि यो भालेको सिउरमा।
भाले सिउरो रहेछ, त्यो रहेछ।
ए हजुर हजुर।
गाउँमै छ त किन यति आयो? मलेसिया भेट्नु भएको, उहाँले भोग खानुहुन्छ, सुँगुर खानुहुन्न, भैँसी खानुहुन्न, खसी खासी त चल्दैन नै, अरू चाहिँ खानुहुन्छ।
हजुर।
खसी चल्यो, सुँगुर चल्ने, भैँसी मासु सबै खानु
ए भनेपछि यहाँ बलि दिने प्रथा पनि छ।
छ त पर्छ। भोकै खान्छ भनेपछि नौवटा सिंह खाने, सिंह नै खाने के गर्नु त्यो छ क्या।
ए ए ए ए हुन्छ त, हस्, धन्यवाद तपाईँलाई।
ल ल
हस् त, हामी लाग्छौँ। हजुर हुन्छ, हस्।
ल ल हुन्छ।
यहाँ चाहिँ ठिक्क फुटबल खेल्दै रहेछ, ए भलिबल खेल्दै रहेछ। भलिबल तर कोर्ट चाहिँ भलिबल तर खुट्टा युज हुँदैछ कि क्या हो त। ए।
अघि लट्ठी बोक्नुको कारण चाहिँ यहाँ जनताहरू रहेछ कि, अनि त्यो लट्ठी चाहिँ बोक्नै पर्ने कि। लट्ठी बोक्नुको कारण चाहिँ यहाँ चाहिँ जनताहरू बाटा बाटोमा आउँदो रहेछ। पुरै रुख यहाँ छ लट्ठी बोक्नुको कारण चाहिँ। अनि यता मान्छेहरू आउँदैछन्। अनि सरहरू आज कस्तो लाग्यो त? यत्रो सङ्घर्ष गरेर आयो, बाटो त अलिकति गाह्रै गाह्रै थियो है। बाटो चाहिँ
आयो भनेको होइन।
हुन्छ, त्यहाँबाट खिचौँ न त, आऊ जाऊ फोटो खिचौँ न त एउटा।
म त्यसको पनि खिच्छु नि।
यो चाहिँ साह्रै माया लाग्दो भएछ, हेर्नु न बिचरा। आमा कस्तो तरिकाले खाएको हेर्नु न, दुई हातले टिप्दै खाँदैछ यार।
दुई हातले।
ल हेर्नुहोस् बाँदरहरूले खाएको, टपक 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 टिप्दै।
अहिले चाहिँ हामी हिले आइपुगेको छैनौँ।
के भएको?
अहिले चाहिँ हामी पहाड चढ्दैछौँ। अहिले चाहिँ हुस्सु लागिरहेछ। अघिसम्म चाहिँ विन्स्टरमा त लागिरहेको थियो है, अहिले चाहिँ चिसो भएर अर्को लगायौँ। पछाडिको वेदर जस्तो छ, गल्यो।
अब हामी यहाँ चाहिँ
म हिँड्दैछु, जाँदैछु, के छ कसो छ थाहा छैन, हिँड्दैछु जाँदै। यहाँ चाहिँ एउटा त्यहाँ बुद्ध मन्दिर बाटोबाट आउँदै गर्दाखेरि त्यहाँ बुद्ध भगवान्को मूर्ति देखेर चाहिँ छिरेर जाउँ त भनेर।
अहिलेको भिडियो बनाउनु पर्ने क्या, एकजना चाहिँ ज्याकेट स्याकेट लगाएर छिर गर्दा गर्दा
यस्तो छ वेदर। खुट्टा त फत्रकै गल्यो यार मेम्पुले।
लाली गुराँसकै बोट हो त। ल हिलेको मौसम है, हिलेको मौसम, हिलेको मौसम, हिलेको मौसम। यता के हो दुईजना
कस्तो
खोकी लाग्ने गरी नै भएको हो त। अब हामी यहाँ चाहिँ नयाँ कुरा एउटा देखियो र यहाँ आएको हो। अनि नानी के छ हालखबर? यो हिलेमा ब्याडमिन्टन कोर्ट पनि रहेछ यहाँ।
अहिलेको त्यो भिडियो बनाउनु पर्ने क्या, एकजना चाहिँ ज्याकेट स्याकेट लगाएर छिर गर्दा गर्दा
खुट्टा फत्रकै गल्यो यार मेम्पुले।
लाली गुराँसकै बोट हो त। ल यहाँ चाहिँ एउटा भगवान्को मूर्ति रहेछ। फेरि यहाँ पानीको थोपा आउनु थाल्यो त यार।
चाहिँ अगाडिको भ्यू
बाटो चाहिँ मुनि छ है, बाटो चाहिँ मुनि छ।
यहाँबाट हिमालहरू देख्यो होला है। मन्दिर होइन होला त्यो, पार्क जस्तो।
कुन मन्दिर हो? पार्क जस्तै होला।
उता उता झन्डै त्यहाँ तल उयो भएको होला कि त्यही अघि थियो क्या त, नाम लेखिरहेको थियो मन्दिर जानु बाटो।
ए भनेपछि हामी बाइकबाट डाइरेक्ट त्यहाँ
बरु बाइकमै जानुपर्छ होला हौ त्यता।
त्यहीँ त हो नि।
अहिले हिँडेर आउनु साह्रो पर्छ नि त, कस्तो हो भन्नु।
ए हो,
हान्नु है यसलाई, त्यो बोटकीले हानिहाल न हौ छ्या।
जाउँ बाइकमै जाउँ त तल,
यहाँको भयो।
एउटा फोटो खिचिहालौँ न।
यहाँको एउटा फोटो खिचौँ न। यहाँबाट तल जाने भनेको कि यो बाटो यो देखेर यहाँबाट सर यहाँबाट सर गर्दै उहाँ पुग्नुपर्ने रहेछ कि, त्यही भएर क्यान्सल गऱ्यौँ। अब यसरी जाने, यसरी जाने।
होइन, तलबाट खिचिदिन्छु, त्यहीँ तलबाट।
ल हामीले जाने निर्णय नै गऱ्यौँ फेरि होइन, यहाँ यो बाटो फेरि जाने निर्णय नै भयो। त्यहाँ तलसम्म पुगेर अनि अर्को बाटो फर्किने निर्णय भयो। ल
कुरा त्यस्तो।
कुरा त्यस्तो भयो। यहाँबाट देख्दा चाहिँ यस्तो देखिने रहेछ है। अब यहाँबाट देखिँदैन, अब यहाँबाट चाहिँ हामी तल झर्दैछौँ है। अब
ओ स्ट्रबेरी हेभन देख्दो रहेछ त्यहाँ।
त्यहीँबाट त हेरिँदैन। यहाँबाट गर्ने होला।
अर्को बाटो आउने हो, त्यो बाटो आउने। लाली गुराँस, लाली गुराँस अजम्बरी,
चम्पा चमेली जे भने नि हुन्छ हजुर म त नेपाली।
डाली डालीमा हो डाली डालीमा।
कस्तो रेनकोट फुकालेर आयो है, अब हेर त। ए तर ब्याग पनि छ फुक्क फुस्केको तिमीहरूको। त्यो तल रहेछ,
हामी चाहिँ वक्तकुण्ड भन्ने कुण्डमा आइपुग्यौँ। माथिबाट यहाँबाट आइपुग्यो। यहाँ कुण्ड चाहिँ कता छ बाजे?
कुण्ड चाहिँ अब त्यो जान्नेहरूले चाहिँ यहीँ मुनि छ भन्छन्।
यही मुनि?
हजुर, यहाँ मुनि चाहिँ छ अरे।
हजुर।
हामीले अहिले यसो हेर्दाखेरि चाहिँ यो वरिपरि नै मुहान निस्केको छ पानीको।
ए
त्यो वरिपरि यो रुख भएर वरिपरि नै मुहानै मुहान छ। अनि त्यो विचार गर्दाखेरि चाहिँ यो पक्कै पनि यहाँ मुहानै रहेछ, छन् नै होला भन्ने चाहिँ हामीलाई लाग्छ। तर यहाँ चाहिँ एकदमै शक्तिशालीको शक्ति छ, जो विश्वास गर्यो भने प्रत्यक्ष हुनुहुन्छ। अनुभव गर्ने विश्वास गरेर चाहिँ भन्नुपर्छ, सम्झना गर्नु भने प्रत्यक्ष छ।
टिका लगाउनुहुन्छ?
कहाँ कहाँदेखिको धामी झाँक्रीहरू आइपुगेको हुन्छन् त्यहाँदेखि जस्तो 3-4 घन्टा उफ्री पाफ्री गरेर चाहिँ नि हज गरेर चाहिँ बसेर चाहिँ नि गएको हुन्छन् कामको।
ए हजुर
अनि त्यसले गर्दाखेरि अब यहाँ त्यत्तिकै त होइन। अनि भाइ भाकलहरू पनि भइराखेको छ। अब भाइ भाकल गर्ने जो चिताहरूको पुगिराखेको छ।
हजुर।
यहाँ तल धनकुटाभन्दा अलि माथिको एकजना दुईजना बाउ छोरा धेरै समयको विदेश जानुलाई भनेर चाहिँ भिसा दिइसक्यो, थुप्रो खर्च भइसकेको।
हजुर। ए
त्यही गर्दाखेरि पनि नभएको यहाँ आएर घुमेर भाइ भाकल गर्दा गएपछि दुईजनाको भिसा लागेको।
ए है।
अनि त्यो 45 केजीको घन्टी ल्याएर घुम्दा गएको। लक्ष्मी नारायणको कृपा गर्नुहोस्। शान्ति। आशीर्वाद दिन्छ सर्वदा। अनि सुख शान्ति समृद्धि उन्नति प्रगति मिलोस्। नेपालको मनोकामना सबै पुरा होस्। देवी माताको शक्ति मिलोस्, लक्ष्मी नारायणको कृपा होस्, कृपा होस्।
ल लागौँ।
पानी आउने होइन तर्साउने यो डाँडामा त्यो वरिपरि सबैको तलतिर आउँछ पानी।
तर्साउने जस्तो लाग्यो यो।
यो त
भव्य यसो घुम्ने ठाउँ थुप्रो छन्, पाखै ठुलै चाहिँ नामकरण गरेको छ। अनि त्यहाँ आकृतिहरू पनि देख्न सकिन्छ, हेर्न सकिन्छ। माथि त यो धर्म पर्वत देवाल हो, देवामुखा हो, त्यो त्यहाँ जावलाखेल छन्, जागेश्वर महादेव, महाकाली नाग, त्यो यहाँ हजुर थुप्रो छ, थुप्रो यहाँ शङ्खपाल नागहरू छ, देवी स्वयम्भूहरू छन्, सिद्धेश्वर महादेवहरू छन्, शिवलिङ्गहरू छन्, शिवलिङ्ग हुनुहुन्छ।
कैलाश पर्वत हो त्यो?
यो मान्छे चाहिँ कैलाश पर्वत शिव पार्वती यहाँ ठुलो माताको शिवलिङ्ग छ। यो नन्दीहरू छ, गङ्गाको प्रतिमाहरू थुप्रो छ। यहाँ चाहिँ घुम्ने ठाउँमा जस्तो आठवटा देवी देवताहरूको नामकरण गरेको छ।
ए।
जाने कि बस्ने अब पानी पानी अँ लाउनु पर्ने हो।
के ज्याकेट लाउने? रेनकोट माथिको मात्रै लगाएर जाउँ न।
यहाँ मान्छे आएर बसेर यहाँ माताहरू गर्भैमा जस्तै गर्भै जस्तो भएर बसेर छन्। पछाडि चाहिँ सबजना निस्केर चाहिँ बाटो छेकेर चाहिँ गर्दाखेरि अल्झिएपछि चाहिँ
सबै मन्दिरहरू रहेछ, आफै उत्पन्न भएको अरे यो चाहिँ नाम चाहिँ पछि
वरिपरि एकैचोटि सबजना भेला भएर नामकरण गरेको सेवा गरी खाएको हुन्छ।
अहिले चाहिँ हाम्रो खाजा आयो। अघि खाजा खानुलाई वेटिङ गरेको गरेको गरेँ, पर्खे पर्खे गरेँ, केही आएको थिएन। अहिले चाहिँ सबै अर्डर गरेको सबै आइपुगिसक्यो। यहाँ छ तोम्बा, यहाँ छ चिकन चाउमिन, यहाँ छ चटपटे, यहाँ छ मोमो, यहाँ छ भानुश्री र चाउमिन, यहाँ काले पनि खाँदैछ चाउमिन। अनि यहाँ मेरो बुढोले पनि के खाएको, मोमो खाँदै हुनुहुन्छ। ल खुवाइदिने।
तातो छ होला हेर्नु। सक्छौ?
ओहो, सबै एकैचोटि आयो त हौ। के खाने के नखाने पो भयो त हौ। यहाँ चाहिँ के भन्छ, चिकन सेकुवा। ल त अब खाम, म ट्राई गरी हेर्नु पऱ्यो चिकन सेकुवा कस्तो रहेछ। चिकन सेकुवा ट्राई गर्नु पऱ्यो। म सुरुमा नै ए चिकन सेकुवा होइन, यो चिकन फ्राई हो। मैले चिकन सेकुवा भनेको चिकन फ्राई।
7:30 बजेको होइन, 7:30 बजेको यो चाहिँ
7:30मा भेटेर आइपुग्यौँ।
चेस।
भेराटार आइपुगेर अनि
आइया, चाट बिसाउनु पनि गाह्रो भयो।
त्यसको चाहिँ
यो मेरो अनि यो बुढोको। त्यो अलिक उयो भएन, त्यो मार भएन भएन, यसरी यसरी
ल ल ल ल ल ल।
नरिवल चोर्छ भनेको।
खै सुरु पो तानेको चाहिँ नखिचेको, ऊ त मुन्टो लागिरहेको रहेछ हौ। छ्या,
फोटो खिचेको जस्तो लागेन।
फोटो खिचेको जस्तो लागेन।
यो चाहिँ चिया सबै खाएर
चमालाई मजा लागेको थियो त।
थन्को लागेको रहेछ यो।
चमाले पुरा नेवारीमा दिनु हुँदै थियो होइन मलाई। अनि मैले आसामिजमा भन्दा चमाको पनि एक्सप्रेसन।
मजा लागेको थियो त्यो चाहिँ मलाई।
मोबाइलभित्रै छिराउला जस्तो छ।
कसो आँखाभित्रै छिरेन।
हेलो हेलो गाइस, हिजो चाहिँ छिङताङ गएर आइयो, तर राति फर्किँदाखेरि चाहिँ हामीले भिडियो लिने भनेको, फर्किँदा पनि भिडियो लिने भन्दै आउँदै सोच्दै थियौँ, पानी परेकोले हामीले भिडियो लिन पाएन। सो आजको लागि यति नै। Good bye and thank you, नमस्ते।